मोदीजीले 50 बार भनुन्, उहाँका प्रतिनिधि ललित सिंहले सही गरेका छन् बुद्ध दर्शन उद्भव नेपाल हो भनेर। अझै पनि लाजै नमानिकन उनले त्यसो भन्ने गर्छन्। अर्को, अहिले पनि मान्छेलाई भ्रम छ, वर्तमान चिनिया राष्ट्रपतिले एउटा कार्यक्रममा यति लामो स्पिचमा भन्नुभएको छ, Buddhism is originated from India and flourished from China to global. Buddha दर्शन चाहिँ इन्डियाबाट सुरुवात भयो, चाइनाबाट चाहिँ प्रवर्धन भयो। यो पनि झुट हो। Buddhism was originated from Nepal and flourished from India and China. Bharat चीनबाट चाहिँ विश्वव्यापी हुनको लागि सहयोग पुगेको छ। यी तथ्यहरू दुनियाँमा कहीँ छैन, नेपालमा मात्रै छन्। त्यो चिज देखाउनको लागि यो भ्रमण वर्षले काम गर्नुपर्छ। तेस्रो, सगरमाथा दुनियाँमा कहीँ छैन, नेपालमा मात्रै छ। त्यो गौरव नेपालीले बोध गर्न पाएका छौँ र त्यो देखाउनको लागि आज जति मात्रा प्रचार भएको छ, धेरै प्रचार भएको छ। गुगलमा सर्च गर्दाखेरि सबभन्दा बेसी कन्ट्री अफ माउन्टेन एभरेस्ट भनेर प्रचारित हुन्छ। त्यो गौरव हामीसँग छ। त्यो देखाउनको लागि हामीले यो भ्रमण वर्ष आयोजना गरेका हौँ। र त्यसै गरी चौथो, नेपालमा 123, 125 जनजातिहरू, 123 भाषाभाषीहरू, 10वटा धर्म छन्। दुनियाँमा एउटै मुलुकमा त्यति धेरै छैन, यति सानो मुलुकमा त्यो विविधता छ। त्यो पनि देखाउनको लागि, बुझाउनको लागि नेपालमा आउनुपर्छ र हामीले भ्रमण वर्ष यी चौथो चिज हेर्न आएका छौँ। अर्को पाँचौँ चिज, नेपाल 72 मिटर झापाको केचनादेखि 8848 मिटर सगरमाथासम्मको जैविक विविधता। नेपाल बालीको सङ्ग्रहालय हो र भाषाभाषी संस्कृतको सङ्ग्रहालय हो र पशुपन्छीको सङ्ग्रहालय र जैविक विविधता अथवा जलचर र थलचर र वनस्पतिको सङ्ग्रहालय हो। दुनियाँमा यस्तो कहीँ छैन, यो चिज देखाउनको लागि हो। अनि छैटौँ, नेपाली जस्तै अतिथि देवो भव र पाहुनालाई ईश्वर ठान, वसुधैव कुटुम्बकम, सबै बराबरी हुन्। यो दुनियाँमा कसैले भन्दैन, नेपालीले मात्रै भन्छन्। ती मान्छेहरू हामी छौँ। त्यसले विश्वभरिका मान्छे भ्रमण गर्न आऊ भन्ने उद्देश्य साथ यो भ्रमण वर्षको घोषणा गरेको हो नि त। अहिलेका मन्त्रीज्यूले, टुरिज्म बोर्डका सिइओले भन्नुपर्ने कुरा हो यो। तथापि मैले यसलाई सुरुवात गरेको, अहिले पनि ढिलै भए पनि कार्यान्वयन गर्छौँ भनेर हिजो अस्ति मात्रै यसको समितिको पूर्णता प्राप्त गरेको छ। 20 जनाको नाम देखेको थिएँ मैले, पूर्णता प्राप्त गरेको छ। त्यसकारण हामी सबै यो नेपालको समृद्धिको लागि टुरिज्म महत्त्वपूर्ण पाटो हो। त्यसमा विश्व टुरिज्म भन्ने बित्तिकै एउटा मुलुकका मान्छे अर्को मुलुकमा घुमफिर गर्न आएका आउनेले पढ्नको लागि, धर्मको लागि, संस्कृतिको लागि, प्राकृतिक सुन्दरको लागि, साहसिक पर्यटनको लागि, यी चिजको लागि घुम्न आउने मान्छेहरू र केही समय बिताउनलाई पर्यटन टुरिज्म भनेर भनिन्छ। त्यसको लागि आउँदा हामीले यसलाई आह्वान गर्नुपर्छ प्रत्येक नेपालीले, विश्वभरिका मान्छे नेपालमा आऊ, छवटा चिजको रसास्वादन गर र शान्ति प्राप्त गर। बुद्धले शान्तिको मार्ग दिनुभएको छ, विश्व शान्तिको एउटा सन्देश दिनुभएको छ, समृद्धि र समानताको सन्देश दिनुभएको छ। त्यो नेपालबाट सिक। आज मार्क्सवाद अथवा कम्युनिजम, आज सुशासन जुन कुरा गरिरहेको छ, त्यसको दर्शन अरू कसैले होइन, बुद्धले दिएको हो। बुद्धका 10वटा सिद्धान्त अरूले जोडेका छन्। तर आज विज्ञ र विद्वानहरूले भन्ने गर्छन् यो सुशासन चाहिँ युरोपबाट आएको, झुट। यो नेपालबाट बुद्धले सुरुवात गरेको थियो। त्यो अहिले पनि प्रामाणिक छ र उनले भनेका कुरो जस्ता तसै अहिले लागू गर्न सकिन्छ। त्यो चिज हामीसँग छ। यी चिजहरूलाई गर्नुपर्छ र हाम्रा हिजोका पुर्खाहरूले धेरै प्राकृतिक वैभवहरू, धेरै पुरातात्विक सामग्रीहरू हाम्रो मुलुकमा छन् र यही सिङ्गो 8वटा पुरातत्व सामग्रीमध्ये यही क्षेत्रमा के अरे 10वटा के अरे हेरिटेज, कल्चरल हेरिटेज, सांस्कृतिक सम्पदाहरूमा नेपालमा 8वटा छन्, यो दुनियाँमा छैनन्। त्यसले गर्दाखेरि नेपाललाई समृद्धि बनाउन लागि पर्यटन चाहिन्छ, दुनियाँका मान्छेलाई यहाँ ल्याउनुपर्छ। त्यसर्थ भ्रमण वर्ष भनेछौँ। यो भ्रमण वर्षको सन्दर्भमा राखेर फोकस नेपालले जुन कार्यक्रम आयोजना गरेको छ, यो सान्दर्भिक विषय छ र हामी सबैले यसलाई बुझ्नुपर्छ। मैले किन नेपालको सन्दर्भमा म के कुरा गर्न चाहन्छु भनेर म दोहोऱ्याएर भन्न चाहन्छु, कृषि प्रधान देश मुलुक हो। 76 वर्षदेखि हामीले कृषिलाई प्रायोरिटी दियौँ, हाम्रा बजेटहरू कृषिमा खर्च गरेका छौँ। 60को दशकमा हामी हाम्रो खाद्यान्न विदेशमा आपूर्ति गर्थ्यौँ। आज 46 जिल्लामा खाद्यान्न पुग्दैन, सबै दाल चामल बाहिरबाट लिएर आउनुपर्छ। यति धेरै प्रयत्न गर्दा पनि किन कृषिलाई हामीले आत्मनिर्भर बनाउन सकेनौँ? खाद्यान्नलाई किन हामीले आत्मनिर्भर हुन सकेनौँ? फुड सभरेन्टी किन कायम गर्न सकेनौँ? खाद्यान्न सम्प्रभुता किन कायम गर्न सकेनौँ? आज खोजबिन र छलफल गर्नुपर्छ। त्यसैले कृषि खाद्यान्न आत्मनिर्भरताको लागि, आयात प्रतिस्थापनको लागि होइन। त्यसले अब कृषि हाम्रो मुलुकको जनतालाई खुवाउनको लागि, र केही हाई भ्यालु लो भोल्युम, थोरै उत्पादन धेरै मूल्य आउने क्रप, जसलाई क्यास क्रप भनेर भनिन्छ, त्यसको उत्पादन गरेर हामीले बाहिरबाट आयात प्रतिस्थापन गर्न सक्छौँ। र हाम्रो कृषिले सिङ्गो नेपाली र सिङ्गो पर्यटकलाई खुवाउन सक्यो भने त्यो नै कृषिको सबभन्दा समृद्ध हो। त्यसको लागि र मुलुकको समृद्धिको लागि, रोजगारीको लागि, विदेशी मुद्रा आर्जनको लागि पर्यटनभन्दा अर्को व्यवस्था छँदै छैन। त्यसले मात्रै मुलुकको समृद्धि गर्न सक्छ। मैले योजनाविदहरूलाई भन्ने गरेको छु र सरकारहरूलाई भन्ने गरेको छु, सरकारका मन्त्रीहरूलाई भन्ने गरेको छु। र मैले 2016मा पर्यटन 10 वर्षीय पर्यटन रणनीति घोषणा गरेको, त्यसमा समावेश गरेको छु। अब नेपालको आर्थिक पिलर परिवर्तन गर्नुपर्छ। कृषि पहिलो पिलर हुन सक्दैन। आजको परिवर्तितशील दुनियाँमा पर्यटन आर्थिक पहिलो पिलर हो, दोस्रो जलस्रोत हो नेपालको सन्दर्भमा, तेस्रो कृषि र वन हो, चौथो उद्योग हो र पाँचौँ सेवा क्षेत्र हो। यसले मात्र मुलुकलाई समृद्ध गर्न सकिन्छ। त्यसो भएको कारणले पर्यटन प्रवर्धनको लागि हामीले यी चिजलाई एक्सप्लोर गरेर दुनियाँलाई देखाउन सक्नुपर्छ। ती चिजलाई कायम गर्नको लागि हामी सबै लागौँ भनेर आग्रह गर्न चाहन्छौँ। हाम्रो पर्यटन प्रवर्धनको लागि सांस्कृतिक पर्यटन सबभन्दा हो। अहिले टुरिज्म बोर्डले भन्छ कल्चरल रिच नेचुरल ब्युटी, प्राकृतिक ढङ्गले सुन्दर, सांस्कृतिक ढङ्गले धनी मुलुक नेपाल छ। यो मुलुकलाई विश्वभरि चिनाएर विश्वभरिका मान्छे यो ठाउँमा आएर कम्तीमा एक हप्ता यहाँ बसाउन सक्यौँ भने प्रत्येक नेपालीको पर क्यापिटा इन्कम पनि बढ्नेछ र गरिबी निवारण हुन्छ। अहिले लाखौँ युवाहरू विदेश जानुपर्ने भने अन्त्य गर्न सकिन्छ। र हामी पर्यटन व्यवसाय भनेको पढेकादेखि नपढेकासम्म, भारी बोक्नेदेखि लिएर स्थानीय भाषामा बोल्ने मान्छे सबैले रोजगारी पाउने थलो योभन्दा अर्को हुन सक्दैन। त्यसले पर्यटनको मल्टिप्लायर इफेक्ट इन सोसाइटी, समाजमा बहुआयामिक योगदान दिन सक्ने व्यवसाय हो। त्यो कार्यक्रम फोकस नेपालले गरेको छ। फेरि पनि म हार्दिकताबाट धन्यवाद दिन चाहन्छु र सम्मानित व्यक्तित्वहरूलाई यो सम्मान सम्मानको लागि होइन, तपाईँले गरेको योगदानको कदर स्वरूप, सम्मान स्वरूप दिएको छ। म यति मात्रै आग्रह गर्न चाहन्छु, एकपल्ट सम्मानित भइसकेपछि यसलाई जोगाइराख्नुहोस्, आफ्नो प्रतिष्ठालाई। यसलाई जोगाउन सक्नु भने यो सम्मानको अपमान हुनेछ। त्यसले सम्मानलाई त्यति महत्त्व ठान्नुहोस्, सानो होस् ठुलो होस्, तपाईँले सम्मान प्राप्त गर्नुभएको छ। अहिले तपाईँले जे काम गरिरहेको छ त्यसको रिकग्नाइज अहिले भएको छ। योभन्दा उन्नत काम गरेर समाज, राष्ट्र र मुलुकलाई अगाडि बढाउन सक्नुहोस्, यही मेरो शुभकामना हो। हाम्रो मुलुक सानो छ, सुन्दर छ, तर यो मुलुकलाई सबैतिर चिथोर्ने मान्छेहरू लागिरहेका छन्। यो मुलुकको राष्ट्रियतालाई कमजोर बनाउन लागिरहेका छन्। र अहिले त साँच्चै भन्ने हो भने अहिले कम्युनिस्टहरूको सरकार छ, यो आलोचनाको केन्द्रबिन्दुमा भएको छ। म त्यही पार्टीको मान्छे भने अलिकति राजनीतिक कुरा पनि गरिहालौँ। तपाईँहरू धेरै मान्छे हुनुहुन्छ, तपाईँहरू पनि धेरै चित्त दुखेका छन्, गुनासा भएका छन् र सरकारले चुनावमा जे भन्यो भनेअनुसार काम गर्न सकेको छैन। अत्यन्त पीडा तपाईँहरूको मनमा पनि छ। धेरै मान्छेले भोट हाल्नु भएको छ, धेरै मान्छेले प्रजातन्त्रलाई विपक्षमा भोट हाल्नु भएको छ। यही नै सुन्दरता हामीले संविधान बनाउँदा कायम गरेका हौँ। त्यसले जो जसले जसलाई भोट हालेको म सबैले सम्मान व्यक्त गर्दै म के आग्रह गर्न चाहन्छु भने, हिजो एउटा युग थियो, कम्युनिस्टहरू चुनावमा भाग लिँदैन थिए, सशस्त्र सङ्घद्वारा सत्ता कब्जा गर्थे। नेपालका मदन भण्डारीले कम्युनिस्टहरू पनि चुनावमा भाग लिन्छन् र निर्वाचन, आवधिक निर्वाचन जनताको मत जितेर सरकारमा जान्छन् र मुलुकको समृद्धि लाग्छन् भन्ने निर्देश गर्नुभयो। त्यही निर्देशलाई पक्रेर अहिले चुनाव भयो र पुँजीवादी मुलुकमा भएका पुँजीवादी, अन्तर्राष्ट्रिय जगतमा भएका पुँजीवादीहरूलाई यो पचेन। पुँजीवादको हतियार निर्वाचन थियो, त्यही पनि कम्युनिस्टहरूले खोसेर लिए। अब के भन्ने भने योजनाबद्ध ढङ्गले प्रहारको सुरुवात भएको छ। त्यसकारण अहिले यो सरकारको आलोचना हुनुमा 100% मैले यसरी विश्लेषण गर्ने गर्छु। पहिलो एक नम्बर वाद, कम्युनिजम मन नपराउने तागत नेपालमा छ। त्यो तागत जहिले पनि यसको विरुद्धमा लाग्छ, लागिरहेको छ। र कम्युनिजम नपराउने पत्रकारिता व्यवसाय पनि छन्, मिसन पत्रकारिता पनि छन्, पैसा दिएर लेखाउने प्रक्रिया पनि सुरुवात भएको छ। त्यसै गरेर त्यो आलोचनाको केन्द्रबिन्दु छ र यसले 20% 40% ओक्छ। प्रतिपक्षको केवल 10% मात्रै भूमिका छ। नेपाली काङ्ग्रेस अहिले प्रतिपक्ष ऊ सहयोगी छ, उसले त्यत्रो ठुलो आलोचना गरेको छैन, यसले गर्नुपर्छ भनेर भनिरहेको छ। तर वादको कारणले गर्दा यो आलोचना 50% त्यसरी भएको छ। 20% राष्ट्रिय कर्मचारी, कोही साथी कर्मचारी हुन्छ, ड्यु रेस्पेक्ट माफ माग्न चाहन्छु, कर्मचारी सघाएका छैनन्, आफ्नो अधिकारको कुरा गरेका छन्। राष्ट्र जनताको सेवाको लागि कर्मचारी त्यो ठोस ढङ्गले काम गर्न सकेका छैनन्, अझ अवरोध खडा गरेका छन्। त्यसले गर्दा सरकारले चाहेको डेलिभरी पुर्याउन सकेको छैन। अर्को 20% सरकारका पनि दोष छन्, सरकारले कमी गरेको छ, त्यसलाई पनि सच्याउनुपर्छ। अनि स्वयं त्यो सरकारका पार्टीका मान्छेहरूले यसलाई रक्षा गरेका छैनन्। यी चिजले समस्या भएको छ। तर म के आग्रह गर्न चाहन्छु भने हिजो जे घोषणा गरेको छ, हिजो सरकारको ढिकुटीमा जाँदाखेरि एक पैसा थिएन, अहिले पर्याप्त मात्रामा राष्ट्रिय रेकर्डमा पैसा जम्मा भएको छ। हिजो हामीले भनेका थियौँ कम्तीमा 5 वर्षभित्रमा 5000 रुपियाँ वृद्ध भत्ता दिन्छौँ। आगामी जेठ 15 गते वृद्ध भत्ताको घोषणा हुनेछ। पैसा हामीसँग छ, हिजो थिएन। पैसा नभएको कारणले नदिएका हुँ। यदि वृद्ध भत्ता बाँडेको भए दुईटा काम गर्नु पर्थ्यो, कि ऋण लिनु पर्थ्यो विश्व ब्याङ्कसँगबाट, कि अर्को कुरा के गर्नु पर्थ्यो भनेदेखि भ्याट बढाउनु पर्थ्यो, 13बाट 15 पार्नु पर्थ्यो। त्यो नगर्नकै लागि चाहिँ नबढाएको र त्यसमा पनि अप्रत्यक्ष वृद्धहरूलाई 500 रुपियाँ स्वास्थ्य उपचार बिमा खर्चको व्यवस्था गरेको थियो। त्यो बुझेनन्, तर अर्को वर्ष हामीसँग पर्याप्त मात्रामा पैसा भएको छ, अब वृद्धहरूलाई भत्ता दिन सक्छौँ। अहिले लाखौँ मजदुरहरूलाई योगदानमा आधारित पेन्सनको व्यवस्था कसैले गरेको थिएन, त्यो दिएका छौँ। साना किसानहरूलाई अहिले ऋण मिनाको घोषणा हिजो अस्ति भएको छ। र त्यसको साथसाथै म यहाँलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र हरेक ढङ्गले विदेशमा जाने मान्छेहरूको ठगी र बाकसमा मृत मान्छे ल्याउनु पर्थ्यो, त्यसको नयाँ व्यवस्था गरेको छ। र मलेसियामा जाने कामदारको त्यो सबै खालको अपराधलाई नामेट गरेर सहज ढङ्गले बिना पैसा बाहिर जाने सुरुवात भएको छ। हुन त मान्छे विदेशमा पठाउनु राम्रो कुरा होइन, म खुसी मान्दिनँ, तथापि गइरहेको ठाउँमा त्यो स्थिति भएको छ। र भोलि कृषक पेन्सन कार्यक्रम पनि घोषणा हुँदैछ केही दिनमा। त्यसै यो सरकारले हिजो यो मुलुकको समृद्धिको लागि जे गर्न खोजेको थियो, अहिले 9 महिनामा जति गर्न सकेको छैन, आलोचनाको केन्द्रबिन्दु छ। तर जे हामीले भनेका थियौँ त्यो गर्छौँ। किन मैले जे भने, किनभने म पूर्व मन्त्री पनि हुँ, त्यसपछि पार्टीको सचिव पनि हुँ 3 नम्बर प्रदेशको। त्यसकारण मैले यी कुरा तपाईँलाई सम्प्रेषण गर्नुपर्छ। र अन्तमा आज प्रधानमन्त्री आउनु भएन, कृषि मन्त्री आउनु भएन, त्यही पार्टीको म आनन्द पोख्रेल आएको छु। उहाँको शुद्धै उहाँको शुभकामना यहाँहरूलाई हार्दिकता दिन चाहन्छु। र उहाँहरू नआएकोमा म पनि आयोजकको जस्तै म क्षमा याचना गर्दै यहाँहरूको कार्य सफल रहोस्, गन्तव्यमा पुगियोस्। हामी सबैको एउटै सपना, नेपालको माटोमाथि कोही पराईले आँखा नलगाउन्, नेपालको संविधानमाथि कोही पराईले आँखा नलगाउन्, नेपालले प्राप्त गरेको यो उपलब्धिलाई कसैले आँखा नलगाउन्, नेपाली जनताको सुखी र सुन्दर मुहान 10 वर्षभित्रमा प्रत्येक नेपालीको 5000 प्रति व्यक्ति आय बनाउने हाम्रो सपना पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि फोकस नेपाललाई हार्दिकतापूर्ण धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त, नमस्ते, अभिवादन।
विषय र।